शेरबहादुर देउपा कतै सुवर्ण शमशेर जस्तो गएको हो कि? अब यहाँ के हुन आँट्यो? मैले तपाईँलाई मे 5 देखि जुन 5 सम्मको त कुरा कहानी भनिरहेको छु। प्रचण्डले भारतमा ज्वाइँ जस्तो बसेको भन्ने कुरा तपाईँसँग आरके यादवले भनिसके। माधव कुमार नेपालले भारतको सेना ल्याएर पनि नेपालमा गणतन्त्र ल्याउँ भनेर कसलाई भनेको त? मदन भण्डारीलाई भनेको कुरा आउट भइसक्यो।
मदन भण्डारीलाई।
राजा ज्ञानेन्द्रले मलाई प्रधानमन्त्री बनाउन खोजेका थिए, प्रस्ताव पठाएका थिए भनेर माधव कुमार नेपालले फेरि हिजो आज बोल्दैछन्। कल्याण श्रेष्ठले 2-3 पल्ट प्रधानमन्त्री कोट तयार गरिसके भनेर त मैले पटक पटक तपाईँलाई भनेकै हो। अस्ति राष्ट्रपति बनाउनु पनि प्रचण्डले त मानिसकेको, तर शेरबहादुर देउपाले नमानेर रामचन्द्र पौडेल भएको राष्ट्रपति, नत्र कल्याण श्रेष्ठ नै हुन्छ भनेर त मिडियामै आएको कुराहरू हेर्नुहोस् तपाईँ। कृष्ण सिटौला संविधान सभाको सदस्य नै थिएनन्, गृहमन्त्री मात्रै थिए। जो भोटरै होइन, जसले संविधान सभामा भोट हाल्न पाउँदैन, ऊ प्रस्तावक र समर्थक भएको लिगल हुन्छ हुँदैन त मुद्दा? गृहमन्त्री कृष्ण सिटौला प्रस्तावक भएर राज संस्थाको अन्त्य गरिएको छ।
ए प्रस्तावकै कृष्ण सिटौला
त्यो हो त नि, तपाईँलाई थाहा छैन त नि। उनी त्यतिखेर कृष्ण सिटौला उनीहरूको लजिक के छ, सरकारको सदस्य भएपछि दर्ता गर्न पाउँछ, प्रस्ताव हुन पाउँछ भन्ने छ, तर भोटर छ होइन नि त। हाम्रो एकजना वरिष्ठ वकिल साहब हुनुहुन्छ, उहाँले यो मुद्दा म उठाएर लान तयार छु, तर यो दरबारबाट मैले हिन्ट पाउनु पर्यो भन्नुभएको थियो क्या त्यतिखेर। ए त्यस्तो हो र थाहै छैन कतिलाई त, हेर्नुहोस् है। अनि दरबारबाट हिन्ट नपाएकोले अनि उहाँ ब्याक हुनुभयो, गर्नु भएन। जे मलमा आयो त्यो बोल्ने चलन त कम्युनिस्टको हुन्छ नै हुन्छ।
कसैलाई पनि छोड्नु भयो
बिरामी भएकोले शिक्षा मन्त्री राजीनामा दिएको भएपछि बिरामी त ऊभन्दा बढी तपाईँ हुन्छ। डक्टरले 5जना न्युट्रल डक्टरहरूलाई, इन्टरनेसनल डक्टर ल्याएर चेक गर्नु, दुईजनाको को बिरामी बढी हुन्छ ल देखाउनुहोस्, अनि को सबभन्दा बढी बिरामी भनेर देखाइदिन्छ कसले?
चाहिँ अब मध्यावधिमा जान खोजे हो देश।
होइन त झापु हान्छु भने के त? बाघे झापु हान्छु भनेको के हो त? संसद भङ्ग गरेर डिक्टेटरसिप शासन, हिटलर प्रवृत्ति शासन चलाउँछु भनेको।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
कश्मीरमा आक्रमण भएको छ होइन, त्यहाँ त्यो आतङ्कवादी आक्रमणमा चाहिँ एकजना नेपाली, हाम्रो बुटवलको एकजना नेपाली नेउपाने थरका युवकको पनि मृत्यु भएको भन्ने कुरा आयो होइन। अहिले रिसेन्ट अपडेट चाहिँ के भने हाम्रो प्रधानमन्त्रीसँग चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको टेलिफोन वार्ता भयो अरे, अनि उहाँले चाहिँ हामी अपराधीलाई कारवाही गर्छौँ भनेर प्रतिबद्धता व्यक्त पनि गर्नुभयो भन्ने कुरा आयो होइन। ओली मोदी सम्बन्ध सुधार भएको हो कि यो कर्टेसी कलको लागि
होइन ओली होइन, ओलीले राष्ट्रियता देखाउनु भएको, आफ्नो राष्ट्रको एउटा मान्छे एक्सनमा नगई हुन्छ त? परराष्ट्र मन्त्री बाहिर भएको बेला छ नि त अहिले फेरि
एक्सनमा जाने भने त्यही फोन कल गर्ने त हो नि।
हो नि। त्यो पनि उसले भने के हो तपाईँको देशमा भएको छ, तपाईँको जिम्मेवारी हामी के हुन्छ? तपाईँ हामी के भन्छ, शान्ति सुरक्षाको जिम्मा जिल्लामा सिडिओ हुन्छ नि त। मैले कुरा चन्द्र उसको कुरा उठाउँदाखेरि जिल्लामा सिडिओ हुन्छ शान्ति सुरक्षा हेर्ने भने पत्रकारितामा, तर अब भारतमै मरिसकेपछि भारतको एरियामा मरेको नि त, अनि भारतको जवाफदेही को हो त भन्दाखेरि मोदीजी हो। अनि मोदीजीलाई यो बेलामा फोन गरेर थर्काउनु पऱ्यो नि त। भने केपी ओलीले त मोदीजीलाई फर्का के हो, हाम्रो नेपालीहरूलाई तिमीहरू त्यहाँ सुरक्षा दिन सक्दैनौ भन्ने सन्देश पनि हो क्या। त्यो भने राष्ट्रियताको मामलामा तत्काल फोन गरेर उहाँले भन्नु त्यो सम्बन्ध भने जेसुकै होस्, तर एउटा राष्ट्रिय भावना बोकेको व्यक्ति केपी ओली भन्ने यसले प्रमाणित भयो। केपी ओलीलाई धन्यवाद दिनुहोस्। भ्रष्टाचार कुरा अरू कुरा तपसिलको कुरा गर्नु, अहिले हामी राष्ट्रियताको कुरा गर्नुपर्छ। हेर्नुहोस्, तपाईँ थाहा छ 12 जनाको घाँटी रेट्दाखेरि मुस्लिमहरूले एकपटक थाहा छ घाँटी रेटेर मारेको थियो नि त्यो नेपाली, त्यतिखेर नेपालमा कत्रो उपद्रव भएको थियो।
कसलाई फोन गर्यो? हो त्यही त, तर कसलाई फोन गर्यो त्यति बेला?
त्यतिखेर त अब कहाँको थियो त त्यो त तिनीहरूको त्यो देशको मान्छेहरूसँग सम्पर्क हुनु पर्यो, हाम्रो त यहाँ त नजिक छ नि त।
साँच्चै राजाको पालामा नि घाँटी रेटे है नेपालीहरूको, तर राजा भयो बेला त नरेट्नु पर्ने क्या।
होइन, तपाईँले त्यो त फेरि तपाईँले त्यतातिर नजोड्नु त्यसलाई होइन। तपाईँले के गर्नु पर्यो भनेदेखि त्यस्तो घटनाहरू नेपालीहरू अनाकमा ज्यान गुमाइरहेछन्। यसप्रति चाहिँ हामी हिन्दूहरूले चाहिँ एकदम सचेत भएर सोच्नुपर्ने बेला छ। एउटा प्रधानमन्त्री भएको हैसियतले केपी ओलीजीले जुन भन्नुभयो त्यसमा म त एकदम उहाँले त एउटा कुरा हिजो पनि एउटा भाषण, हिजो कि अस्ति एउटा भाषण गर्नुभएको थियो, धेरै लामो भाषण छ, अरू कतिमा मेरो त्यसमा विमति छ उहाँको प्रति, तर एउटा कुरा के भन्छ नि, त्यो बगिनीको हुन्छ नि डमरू, बगिनीको जो बच्चा जुन डमरू हुन्छ नि, त्यो डमरूमाथि कसैले आक्रमण गर्न खोज्यो भने बगिनी झापु हान्छ, त्यसैले हामी झापे हान्छौँ भनेर एमा कम्युनिस्ट सिद्धान्तलाई, कम्युनिस्ट पार्टीलाई तहस नहस बनाउन खोज्छौ भने तिमी माधव कुमार नेपाल र हाम्रो प्रचण्डजी हामी झापु हान्न तयार छौँ भन्ने एङ्गलबाट कुरा गरेर भोलि नै हेर्नुहोस् है त, अब 11 गते नै 1 लाख मान्छे बोलाउँदैछन् हेर्नुहोस्। अब यसले झापु, त्यो झापु हान्छु भनेको माधव कुमार नेपाललाई र प्रचण्डलाई मात्रै हो कि अथवा अरूलाई पनि हो?
होइन, सत्तामा आफू होइन, सडकमा रमिता कसलाई देखाउने, पटक पटक यही कुरा भइरहेछ।
होइन त, त्यसलाई यसलाई सबै सुन्नुहोस् न, सत्तामा
तर अब अहिले तपाईँको 81 देउवा सपरिवार बैङ्कको उडे पछाडि चाहिँ केपी ओलीको पनि रस रङ्ग के भन्छ नि त्यो फुङ्ग भए जस्तो छ क्या। हिजो उहाँले के के बरबराउनु भयो बरबराउनु, पूर्व राजा ज्ञानेन्द्रले टेलिफोनको तार काटे अहिलेसम्म फिर्ता पनि गरेका छैनन् भन्छन्।
याद गइरहेको छ।
के के बरबराउनु भयो बरबराउनु भयो उहाँले?
आफू त कतिपल्ट प्रधानमन्त्री भएको देखेर किन मागेन, अहिले आएर किन माग्दैछन् त भन्दाखेरि अब सत्तामा नहुँदा त्यस्तो कुरा गर्छन् मान्छेले, सत्तामा नभएको जस्तो अनुभूति गर्नु उहाँले।
त्यो तार काटे नदिएको भए त अनि कसरी चल्यो त कान्तिपुरको टेलिफोन?
होइन, अर्को किनेर ल्यायो होला नि त। फेरि कान्तिपुरकै काटेको भन्दा पनि धेरै ठाउँमा काटेको छ क्या, काटेको छ त्यो।
जे होस्,
अब उनीहरूले आफ्नो आफ्नो गरेर चलाए त त्यस्तो हुन्छ। म तपाईँलाई के भन्छु भने नि, तर राजाले सबै ठाउँको वास्ता हेर्ने कुरा होइन नि, त्यसो गरी त्यो विष्णुको अवतार त होइन नि राजा त, थाहा पाउने होइन त। त्यो त अब कसलाई के हरायो, कसले भनेको यी विष्णुको अवतार हो भने त?
राजा विष्णुको अवतार होइन, सारा संसारले विष्णुको अवतार भनेर मानेका छन्।
अनि विष्णु एउटा कुरा के भन्छ तपाईँ, विश्वमा कतिवटा राजा, सबै राजा विष्णुको अवतार हो त त्यसो भए? त्यसले फरक कुरा छ क्या तपाईँले हेर्नु। यहाँ 24 राज्य थियो हिन्दू समाज तपाईँले भन्नुहुन्छ, सुन्नु न।
हाम्रो हिन्दू सम्राट नै त हाम्रो
अनि 22 राज्यमा 24 राज्यमा कतिजना थिए त राजाहरू? शाह वंशको कतिवटा राजा थियो थाहा त? पाल्पा पनि शाह वंश थियो, अर्को ठाउँमा पनि शाह वंश, कता कता 3-4 ठाउँमा त शाह वंशकै राजा थियो त। लमजुङमा शाह वंशको राजा थियो, शाह वंश थाहा छ नेपाल? तपाईँ लमजुङको शाह वंश राजाको कुरा थाहा छ तपाईँलाई कहानी?
सल्यानमा पनि शाह वंश छ।
त्यो दुरा जातिहरूले त्यो खड्का मगरहरू समुदाय हुन्छ नि त्यहाँ, खड्का मगरहरूको तिनीहरूको शासन थियो त्यहाँनिर। अनि उनीहरूले शाहहरू चाहिँ राम्रा हुन्छन् शासन चलाउन भनेर, अनि तपाईँको एउटा बच्चा दिनुहोस् हामी लगेर राजा बनाउँछौँ भनेर लिएर आए,
कास्कीका शाह छ।
लिएर आयो नि त लमजुङमा होइन। अनि त्यो पहिलो बच्चालाई मारिदिए शासकहरूले, अर्को एन्टीले, अनि फेरि मारिदिए, अब अर्को बच्चा दिनु भनेर फेरि अर्को लिएर आएर बल्ल बल्ल बचाए, हुर्काए, राजा बनाए। त्यो दुरा जातिलाई धन्यवाद दिनुहोस् कि मलाई त्यो त हेर्दाखेरि नि, त्यो दुरा जातिले हुर्काई बढाइ गरेर त्यो नपारिदिएको भए शाह वंश अहिले के को शाह वंश रहन्थ्यो? हामी जतिसुकै ठुलो कुरा गरे पनि भन्ने कुरा आउँछ कि इतिहास बुझ्दै जाने हो नि त। अब यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि तपाईँले अहिले 21औं शताब्दीको युगमा
हाम्रो वंशावलीमा चाहिँ के लेखेको छ भने नि, हुन त अध्ययन गर्नु होला सायद बालकृष्ण पोखरेलकै पुस्तकबाट साभार गरेर गणेशबहादुर खत्रीले लेख्नु भएको छ होइन। त्यसमा चाहिँ तपाईँको गुरुङहरूले चाहिँ बाणा हानेर मारिदिएको त्यो पहिलो राजा कास्कीबाट मागेर लाँदाखेरि, अनि दोस्रो पटक जाँदाखेरि चाहिँ खत्रीहरूलाई चाहिँ तपाईँको बडीगार्डको रूपमा चाहिँ दिएर पठाएको, तपाईँले भनेको छ दुराहरूसँग दिएर पठाएको।
त्यही त हो,
त्यस पछाडि चाहिँ उनीहरूले एट्याक गर्न सकेनन् भनेको थियो कि
त्यो सुरक्षा पनि दिएर पठाए, सुरक्षा पनि दिएर पठाए।
सुरक्षा भनेको खत्रीहरू भनेको छ कि।
पहिले चाहिँ अब उनीहरूले गरिहाल्छन् भन्ने भएन, अनि त्यसमा सुरक्षा दिएर आयो। तपाईँ हेर्नु न, दीपक सिंह हिजो अस्ति दुर्गा सुन्नु, दीपक सिंहलाई 3-4 जना जुन बडीगार्डहरू थिए नि तिनीहरूले पुलिसलाई हुत्तै हुत्तै फ्यालिदिरहेको थियो नि तिनीहरू, हेर्नु नि त, उसलाई पक्रिन सकेन नि त। दीपक सिंहलाई अस्तिको जो जुलुसमा साथ
है हेर चाहिँ लडाएको जस्तो छन् होइन, कमान्डर।
मान्छेको आफै लडाएको, उनका 2-3 जना उनको वंशहरू जस्तो यस्तोको थिए नि, उन कार्यकर्ता होला कोही होला, तर उनको संरक्षक जस्तो हिँडेको मान्छे ती प्रहरीलाई त अचार बनाएको जस्तो यसो फुत्त फुत्त फ्यालिन्थ्यो नि त प्रहरीलाई त।
त्यही त।
अनि तिनीहरूले उसलाई सेक्युर गरेर लगिरहेको थिए। अनि त्यो हेर्दा त प्रहरी पनि एक अल्मली होला, यो को के हो के हो भनेर।
होइन ओली किन यति बित्दा अलिकति के अलिक रेस्टलेस भन्छ नि, अलिक त्यस्तो टाइपकै।
ओलीले हेर्न के अरे बिरामी, सुन्नु न, सबभन्दा मलाई के
हिजोको उहाँको अभिव्यक्ति हेरिसकेपछि त उहाँ एकदम रेस्टलेस हुनुहुन्छ भन्ने कुरा कन्फर्म देखिन्छ कि उहाँले कसैलाई पनि छोड्नु भएन।
होइन, जे मलमा आयो त्यो बोल्ने चलन त कम्युनिस्टको हुन्छ नै हुन्छ। तर उनले बिरामी भएकोले शिक्षा मन्त्री राजीनामा दिएको भएपछि बिरामी त ऊभन्दा बढी तपाईँ हुन्छ। डक्टरले त 5 जना न्युट्रल डक्टरहरूलाई, इन्टरनेसनल डक्टर ल्याएर चेक गर्नु, दुईजनाको को बिरामी बढी हुन्छ ल देखाउनुहोस्, दुईवटा मात्रै।
विद्या भट्टराई भन्दा बढी त केपी ओली बिरामी छन्।
त्यही त भने मैले भने पत्याउनु हुन्न भनेदेखि 5 जना अन्तर्राष्ट्रिय डक्टरहरू बोलाउनुहोस् है, अनि तपाईँ दुईजनालाई चेक गरौँ राखेर, अनि कसभन्दा बढी बिरामी भनेर देखाइदिन्छ कसले, अनि कसले राजीनामा दिनुपर्ने भने डक्टर उसले विद्या भट्टराईले बिरामी भएको बहाना गरेर बिरामी उपचार दिनु भने तपाईँलाई व्यङ्ग्य गरेको त्यसो भए त्यो लेखेको हो भने तपाईँलाई व्यङ्ग्य गरेको, मभन्दा बिरामी तपाईँ दिनुहुन्छ भन्ने गलत थियो। त्यो सोच्नु न, ऊ त के भन्छ अझै 20-25 वर्ष म बाँच्छु भने त्यो त ख्वाब त हुनु हो, गोर्खालीहरूले त राख्छ क्या, म बाँच्छु भने त गौरव त मलाई फेरि त्यो चाहिँ आँट जुन मुस्कानसहित भनेको त्यो चाहिँ ठिक हो। तर विद्यादेवी के अरे विद्या भट्टराई र उहाँको बिचमा बिरामीको चेक गर्ने हो भने अब नेपाली डक्टरहरूले त म पत्याउँदै पत्याउँदैन, के गर्ने थाहै हुँदैन। विदेशी डक्टर ल्याएर दुईजना तपाईँ चेक गर्नुहोस्, विद्याभन्दा तपाईँ बढी बिरामी हुनुहुन्छ, त्यसो भए के विद्याजीले चाहिँ म बिरामी भएको भन्ने बहाना गरेर तपाईँलाई व्यङ्ग गरेको हो त भन्ने मलाई भन्न मन लागेको। त्यही भएर कतिपय कुरा उहाँले गरेको राम्रो छ, त्यसभित्र डमरुको जुन छ नि कुरा इक्जाम्पल त राम्रो हो, किनभने हान्नुपर्छ, हान्नु मात्रै होइन, तपाईँ ह्याट्रिक गरिदिनुहोस्, संसद भङ्ग गरिदिनुहोस्, शासन आफ्नो हातमा लिनुहोस्, कमिसनर तल लगाउनुहोस्, कमिसन एउटै बनाउनुहोस्, यसमा तपाईँलाई शुभकामना छ। फेरि त्यस मामलामा तपाईँ अघि बढ्नुहोस्।
होइन के साँच्चै अब मध्यावधिमा जान खोजे हो देश?
होइन त झापो हान्छु भने के त? बाघे झापो हान्छु भनेको के हो त? बाघे झापो हान्छु भनेको त सबभन्दा राजनीतिक रूपमा बाघे झापो हान्छु भन्ने मतलब मध्यावधि जान्छु भनेको, अथवा संसद भङ्ग गरेर डिक्टेटरसिप शासन, हिटलर प्रवृत्ति शासन चलाउँछु भनेको। म त त्यही बुझ्छु, मैले सिद्धान्त
संसद भङ्ग गरेर अनि हिटलर शासन चलाउने के अधिकार संविधानमा छ र त्यस्तो केही क्लज
अन्तरिम शासन हुन्छ, चुनाव घोषणा गरिदिन्छन्, चुनाव हुँदैन भने के हुन्छ? चलाएको चलाइ गर्छ नि त, के हुन्छ? हेर्दाखेरि चुनाव गराउँछु भन्ने अहिले बोलाउँछ नि त। अब सुशासन समिति कसको नाममा बनाएको छन्?
आफ्नै नाममा?
अनि सुशासन जसले सुशासन गरेन भनेर यत्रो सडकको मान्छेले चाहिँ उसैको नेतृत्वमा बनेपछि के हुन्छ त भन्दा त, अनि यो पनि व्यङ्ग हो नि त।
भनेपछि काङ्ग्रेस अगायो
काङ्ग्रेस अगाएको होइन, काङ्ग्रेस भनेको नि काङ्ग्रेस सुवर्ण शमशेर जस्तो भयो।
भन्नाले
सुवर्ण शमशेर सोबर खाएको थियो नि त। सुवर्ण शमशेरलाई महेन्द्रले के भन्थे? तिमी प्रधानमन्त्री हुने हो भने म केही गर्दिनँ, तिमीले 6 महिना पछाडि हुन्छु भन्थ्यौ, खै 6 महिना भयो, 12 महिना, 18 महिना तिमीलाई दिएन। अब तिमीलाई दिएन भने नि त्यहाँ गइसकेपछि म हटाइदिन्छु नि यसलाई, फेरि तिमी कुरा गर नत्र भन, तिमी भयो भने के गर्दिनँ भनिरहेको थिएँ। अनि बिपीलाई उसले भन्न पनि सकेन नि, बरु यो गर्नुभन्दा म बरु साइड लाग्नु ठिक भनेर ऊ इन्डियातिर हिँडिदिएँ। ऊ इन्डियातिर हिँड्ने बित्तिकै झ्याप्प पारेर बिपीले लगेर प्रधानमन्त्रीको हैसियतले लगेर खोरमा हालिदिए बिपीलाई। त्यस्तै सोबर मान्छे शेरबहादुर देउवा हुन्, बिरामी भएर उपचार गर्न गएको भन्ने छ। तर शेरबहादुर देउवा कतै सुवर्ण शमशेर जस्तो गएको हो कि? अब यहाँ के हुन आँट्यो? मैले तपाईँलाई मे 5 देखि जुन 5 सम्मको त कुरा कहानी भनिरहेको छु। एउटा कुनै विङ्सले के गर्न सकिन्छ कि भन्दैछ। मैले हिजो एउटा शब्द निकालेको छु, किन कहिलेकाहीँ पोलिटिकल गर्ने मान्छेले त्यस्तै हामीले पनि त्यसरी भन्नुपर्छ। जब कुनै कानुनले सक्दैन त्यसो भए लास्टमा मान्छेले पुकार्ने भनेको भगवान्लाई, हे भगवान् मलाई न्याय दियो भन्छ, दैवले गर्छ। त्यो दैवी प्रकोप भन्छ, त्यो त होइन, विपद आइपर्छ यहाँनिर। त्यो विपदले यस्तो विपद आउँछ, हेर्दाखेरि विपद जस्तो लाग्छ, कुन विपद आयो भनेर लाग्छ। अहिले तपाईँले एउटा इक्जाम्पल तपाईँ दिन्छु, कस्तो विपद होला त तपाईँले भनेर, जस्तै अहिले 1000 डिग्री सेल्सियसको
काश्मीरमा अहिले भए जस्तै विपद।
होइन, त्यो त जातीय आतङ्क भयो। यता विपद भनेको नि जस्तै अहिले चाइनाले एउटा नयाँ हिजो अस्ति भर्खर एउटा हाइड्रोजनको उ गर्यो नि त बमको, के गर्यो उसले यस्तो एउटा केमिकल बनायो जसले 1000 डिग्री सेल्सियस तापक्रम पैदा गरिदिन्छ। अनि 1000 डिग्री भन्ने मान्छे के भन्छ, भटभट मकै भुटे जस्तो हुँदैन होइन भन्ने इक्जाम्पल दिएको। त्यस्तै कुनै हुन्छ, हेर्दा के लाग्छ यहाँ त विपद परेछ भन्ने हुन्छ, तर त्यो आर्टिफिसियल विपद हुन्छ क्या। आर्टिफिसियल विपदले के गर्छ त भन्दाखेरि अप्ठ्यारो पार्छ, अब
ए नेचुरल डिजास्टर, तर त्यो चाहिँ आर्टिफिसियल।
आर्टिफिसियल हुन्छ।
त्यस्तो के हुनसक्छ र नेचुरल डिजास्टर, त्यो पनि आर्टिफिसियल?
अब हामीले सोचेको छ अहिले पछि जिब्रो काट्नुपर्छ, मलाई त्यही त त्यो के हुन्छ भने थाहा पाएको त त्यो बच्ने उपाय त भइहाल्थ्यो नि, त्यो हामीले थाहा पाउन सकेका छैनौँ।
त्यो त
हाम्रो बसको, मेरो बसको त कुरै होइन, म साइन्सको विद्यार्थी पनि होइन, तर मैले चाहिँ के भन्छ, कहिलेकाहीँ हामीले जगमान गुरुले कहिले आध्यात्मक कुरा गर्छ नि त, त्यस्तै आध्यात्मिक दृष्टिकोणले हेर्दाखेरि र बाहिर धेरै किसिमको प्रयोगहरू, जुन मैले एकपल्ट तपाईँलाई हार्ट एट्याक गनको कुरा गरेको थिएँ नि, हार्ट एट्याक गनले हान्ने तर मान्छे हार्ट एट्याक हुने भनेर राजा महेन्द्रलाई के प्रयोग भयो, सुशील कोइरालालाई के प्रयोग भयो भन्दाखेरि एकपल्ट सोच्नुपर्ने बाध्यता छ नि त। दुइटैलाई हार्ट एट्याक भएको छ,
अनि हार्ट एट्याक त अलि नर्मल भइसक्यो, धेरै मान्छेलाई स्ट्रोक आउने भइसक्यो होइन।
त्यही पनि त्यो दुइटैलाई त्यो गरेर सुशील कोइरालालाई त हार्ट एट्याक आउनुपर्ने अवस्था थिएन, वीरेन्द्रलाई त के महेन्द्रलाई थियो पनि होला, किनभने त्यस्तै रहेपछि त सुशील कोइराला त जोगी स्टाइलले बस्थ्यो हौ, त्यो जोगीलाई पनि कहाँको हार्ट एट्याक आउँछ बेकारमा।
होइन, त्यो स्टाइलले मात्रै होइन नि त, मुटुको ब्लकेज। अब भरत जङ्गम जस्तो मान्छेलाई अस्ति केपी ओलीले नथुनिदिएको भए, केपी ओलीले सहकारी ठग भनेर नथुनिदिएको भए 95% ब्लकेज भएको रहेछ। धन्न थुनिदिएको, उहाँ त्यो एक दिन पनि हिरासत बस्न नसकेर हस्पिटल जानुभएछ, हस्पिटलमा चेक गराउँदाखेरि 95% ब्लकेज, तुरुन्तै सर्जरी गर्नु पर्यो।
त्यो त यसो सक भएर पनि त्यसो हुन्छ, मलाई यसो पक्रियो भन्दाखेरि त्यो सक पनि स्वाट्ट बढेको पनि हुनसक्छ क्या, त्यसो कहिलेकाहीँ सक साइकोलोजी ट्रिट पनि हुन्छ। मलाई सक पनि कसरी त्यस्तो होला भनेर कल्पनै गर्नुभएको थिएन। 50 लाख रुपियाँ बिहा खर्च गरेर दिएको हेर्नुहोस् त, उल्टै बिहा उतारिदिनु छ, उल्टै त्यो के अरे भने कस्ताको सङ्गत गर्नु भन्ने उदाहरण त्यहाँ छ क्या। भरत जङ्गमजीले रविको सङ्गत गर्दाखेरि उहाँ जेल पर्नु पर्यो,
अनि उहाँले सङ्गत गरे होइन, फेरि त्यो त गलत कुरा नगर्नु।
किन उहाँ आएर बिहा खर्च दिएको नि त उसले।
उहाँले शरण परेको क्या, शरणको मरण दिएको हो। तर सङ्गत भन्नु जस्तो सङ्गत भनेको सँगै खाने, घुम्ने, हिँड्ने अथवा पार्टनर इन क्राइम हुने हो नि त। तर भरत जङ्गमजी त पार्टनर इन क्राइम होइन।
होइन, शरण ऊ त त्यही उहाँ न्युज 24 मा पनि एउटा इन्टरभ्यू चलाउनु थियो, ऊ पनि चलाउँथ्यो, त्यो भएर उसले सङ्गत गर्नु पायो नि त, बाहना गर नि त, छिरो हो त्यहाँबाट।
त्यो त न्युज 24मा त कहाँ सङ्गत गर्नु, एउटा कार्यक्रम उहाँको थियो, उहाँ सर्वे सर्वा जस्तो हुनुहुन्थ्यो,
त्यही त, त्यही एउटा कार्यक्रम तपाईँले हेर्नुभयो भने तपाईँलाई हिजो अस्ति मैले भर्खर कुरा गरेको थिएँ, विद्यादेवी भण्डारीसँग कुरा गरेको एउटा मान्छेले कतिवटा कार्यक्रम चलायो त्यो मान्छेले, अनि त्यसको उद्देश्य के थियो मैले तपाईँलाई बताइदिइहालेँ।
एउटै कार्यक्रम।
यो सबै कुरा यस्तै हुन्छ हेर्नु। तपाईँले त्यही भएर के गर्नुहुन्छ भने नेपालको राजनीति हो, केपी ओलीले भनेका सबै कुरा गलत छैनन्, राष्ट्रियताका कुराहरू ठिक छ, कम्युनिस्टहरूले उनलाई धोका दिएकै हो, माधव कुमार नेपाल प्रचण्डहरूले भारतको इसारामा उनलाई कमजोर बनाउने खोजेको, उनलाई त भित्तामा पुर्याउन खोजेकै हुन्। धन्न उनी टिकिरहेका छन्। अब कुन शक्तिबाट टिकेका छन् उनलाई थाहा छ, मलाई थाहा छैन। तर उनले सबभन्दा सब बढी दुश्मनी गर्नुपर्ने हो भने कि प्रचण्डसँग कि माधव कुमार नेपालसँग गर्नुपर्ने, किनभने दुइटैले मिलेर यिनलाई पार्टीलाई तीन टुक्रा पारिदिए। तीन टुक्रा मात्रै पारेनन्, त्यो तीन टुक्रा पार्न लगाएको भनेर उतातिर उसले भनिसक्यो। फेरि इन्डियाको पहिलेको यहाँको राजदूतले उसले के भन्दैछ भनेदेखि रञ्जित रेले इन्टरभ्यू इन्डिया भन्दैछ त, चाइनाले कम्युनिस्ट पार्टीलाई एक बनाएर राख्न सकेन धेरै दिन, त्यसलाई हामीले चाहिँ टुटाउन सफल भयो भन्छ चर्केर।
के नाम, के नाम?
अनि हामी भनेको को त भन्दाखेरि एकपल्ट हिन्दीमै कुरा गर्दै गरेको फोन साट साट गरेको त भाइरलै भएको थियो नि, केपी ओली र के अरे प्रचण्ड र माधव कुमार नेपालले त पार्टी फुटाएर त आएको भए बसेको र एउटा कता इन्डियाको फोन आयो नि, अनि हिन्दीमा बोलेर उसलाई प्रचण्डलाई फोन दिएर दुइटालाई बधाई दिएको थियो। उनीहरूले खुस भएर हाँसी हाँसी कुरा गर्दै तिनीहरूले त्यो भिडियो नै आउट भएको थियो तिनीहरूलाई, उताको आदेश पालना गरेको थियो भनेर, तब हाम्रो आदेश पालना गरेर सफल हुनुभयो भनेर।
ए ए ए ए ए हो,
अब त्यस्तो त्योभन्दा पनि प्रचण्डले भारतमा ज्वाइँ जस्तो बसेको भन्ने कुरा तपाईँसँग आरके यादवले भनिसके। माधव कुमार नेपालले भारतको सेना ल्याएर पनि नेपालमा गणतन्त्र ल्याउँ भनेर कसलाई भनेको त मदन भण्डारीलाई भनेको कुरा आउट भइसक्यो।
मदन भण्डारीलाई
यति भइसकेपछि अब थप कुरा के छ त भन्दाखेरि राजा ज्ञानेन्द्रले मलाई प्रधानमन्त्री बनाउन खोजेका थिए, प्रस्ताव पठाएका थिए भनेर माधव कुमार नेपालले फेरि हिजो आज बोल्दैछन्।
भनेपछि फेरि अब प्रधानमन्त्री राजा आएपछि भन्छु भनेर सोचिरह।
त्यति सम्झाएको नि मलाई पठाउनु भएको थियो फल्ना मार्फत, के हो के हो भनेर म तयार छु भन्न खोजेँ, इन्डाइरेक्ट सम्झना आएको भित्रको पुरानो कुराहरूलाई कोट्याइदिएका। अब त्यो मैले के देखेको छु भने एउटा त्यो जुन तपाईँले अघिको कुरा गर्नु नि, कुनै मिडियाले प्रधान सेनापति र कहिले एउटा तपाईँलाई घटना सुनाइदिन्छु क्या, एकजना एसपी साहब हुन्थ्यो के कोइराला, के कोइराला यस्तै के कोइराला हुन्थ्यो है सिरामा। एक दिन साँझमा हामीलाई यसो पार्टी खान बोलाउनु भयो। पार्टी खाइरहेको बेलामा उहाँले के भन्नु, हेर्नुहोस् यहाँनिर यस्तो पट्टी बाँध्नु भएको थियो, आज मैले त्यो माओवादीको त्यहाँको इन्चार्ज थियो क्या देवनारायण यादव भन्ने, देवनारायण यादवलाई उपचार गर्न लिएर गएको धरान हस्पिटल, फर्केर आउँदाखेरि धेरै ठुलो कुरा गरेर मैले चाहिँ कोसीमा फ्यालिदिएँ भने, असार साउनको महिना थियो फेरि, कोसीको भेलमा मैले फालेर आएँ भने क्या, त्यति भनिदिएको थिएँ। हेर्नुहोस् अब त्यो पार्टीमा भनेको कुरा त पत्रकार सम्मेलन गरेर त भनेको होइन। त्यस पछाडि साँझमा गएर हाम्रो नेपाल समाचार पत्रको रिपोर्टरले चाहिँ के गर्नुभएछ भने यसरी कोसीमा फ्याल्यो माओवादीको केन्द्रीय सदस्य फल्नालाई भनेर न्युज बनाउनु भयो। त्यो न्युज नेपाल समाचार मेन बक्स न्युज भएर आयो फ्रन्ट पेजमा। हामीले त पठाएन कि त्यो अब हो भनेर लेख्नु भनेको छैन, त्यहाँ गफ दिएको हो कि सही हो कि थाहा भएन। अनि त्यो न्युज आइसकेपछि सबैतिर मिडियामा आयो नि त बिहान त होइन। अनि त्यसपछि मलाई चाहिँ डर के हो भन्दा हेर्नुहोस् है त, अब हामीलाई कराउने होला भनेको, तर त्यो न्युज आइसकेपछि 1 बजीतिर दिउँसो त्यही एसपीले फोन गरेर के भन्छ, हेर्नुहोस् न विजयजी, हिजो त खाएको के सुरुमा हामीले भनेका थियौँ, खाएको पार्टीमा जिस्केर भनेको, उहाँले न्युज बनाइदिनु भएको छ, मलाई कस्तो अप्ठ्यारो पऱ्यो, त्यही भएर म आज 1 बजे त मान्छेलाई अदालत उपस्थित गराउँदैछु, तपाईँहरू त्यहाँ आइदिनु होला भन्यो है फेरि। त्यही मान्छेलाई लगेर 1 बजे उपस्थित गरायो अदालतमा, फेरि हाजिर गरायो, मरेको छैन त मान्छे, मरेको छैन के, समाचार आइसक्यो मऱ्यो भनेर।
ए समाचार आइसक्यो।
अब अनिखेर के हो, हामीले विश्लेषण गऱ्यौँ के हो त यो, किन ढाँटे त भन्दाखेरि एकपल्ट मिडियामा उछालिदिउँ ल्याइदिन्छन्, अनि कसैले कुरा नउठाइदियो भने अनि त्यसलाई पछि गएर मार्दै पनि भयो।
त्यही त, त्यो मिडियामा ल्याइदिएपछि चाहिँ केही न केही केही उद्देश्य हुन्छ अरे क्या।
हो
मिडियामा ल्याउनुको पनि केही उद्देश्यहरू हुन्छ, या त जनमत टेस्ट गर्नको लागि, या त्यस्तो भइदियोस् भन्ने चाहनाको लागि, केही न केहीको प्रोपोगान्डाको लागि चाहिँ मिडियामा आउँछ। जस्तो यो हिजोको जुन समाचार आयो नि, त्यसको भित्रको मकसद चाहिँ के हो क्या?
हो, त्यसको मतलब त के हो भने विकल्प जस्तो त्यहाँ कल्याण श्रेष्ठलाई पनि फोकस गरेको छ त्यो न्युजमा।
हो त।
भनेपछि कल्याण श्रेष्ठले दुई तीनपल्ट कालो कोट के अरे प्रधानमन्त्री कोट तयार गरिसक्यो भनेर त मैले पटक पटक तपाईँलाई भनेकै हो होइन। तर कुन चिज भने अस्ति राष्ट्रपति बनाउनु पनि प्रचण्डले त मानिसकेको, तर शेरबहादुर देउवाले नमानेर रामचन्द्र पौडेल भएको राष्ट्रपति, नत्र कल्याण श्रेष्ठ नै हुन्छ भनेर त मिडियामै आएको कुराहरू हेर्नुहोस् तपाईँ। अब त्यसो भएपछि कतै न कतै प्रदीप गिरीले एकपल्ट भनेको थियो क्या, सुन्नुहोस् न, अब राजनीतिक शक्तिबाट भएन, गैर राजनीतिक व्यक्तिबाट प्रधानमन्त्री बनाएर पनि संविधान सभा चुनाव गराउनुपर्छ भनेर भाषण गर्नुभयो विराटनगर हाम्रो कार्यक्रममा। मैले गेस्ट बोलाएको थिएँ, काठमाडौँ जानुभएको थियो न्यू नेपाली प्रदीप गिरी त्यतिखेर।
को?
अनि उहाँले पहिलोपटक भने यहाँ गैर राजनीतिक व्यक्तिलाई पनि ल्याएर प्रधानमन्त्री बनाउनुपर्छ भनेर सबै मिडियामा छताचुल्लो भयो त्यो, त्यही भाषा होइन विराटमा बोलिसकेपछि। अब दाइले त भन्नुभयो। अनि त्यसको एक हप्ताभित्रमा खगेन्द्र सौरालले एउटा लेख लेखे, मैले चिनेको प्रदीप गिरीले भनेको होइन होला, यो अर्कै कुनै पाखण्ड प्रदीप गिरी होला भनेर लेखै लेखेँ कान्तिपुरमा। एउटा पाइलट बिग्रियो खराब भयो भनेर अर्को मान्छेलाई पाइलट बनाएर हुन्छ नसिके, त्यसैले राजनीतिक व्यक्ति नै चाहिन्छ भनेर भने। अनि प्रदीपले मलाई के भन्नु, मैले देखाएँ दाइ हेर्नु त यसरी लेखेछ भनेपछि, अनि के गर्नु भने एक दिन त र उहाँहरूलाई उसलाई बोलाएर मलाई बोलाएर एउटा कुनै कार्यक्रम राख्न भन्नु मलाई। अनि मैले एउटा कार्यक्रम राखेँ हेर्नुहोस्, पिके क्याम्पसको डेनिस हलमा उहाँलाई बोलाएँ, प्रदीप गिरीलाई पनि बोलाएँ, चन्द्र उहाँ पनि मान्नुभयो, तर खगेन्द्र सौरालालाई हेर्नुहोस् है, म त्यसले विराट नगर यहाँ आएर कार्यक्रम एउटा किन दुईजनालाई भेट लगाएर यहाँ गफ वार्ता गराउनु छ भने जस्तो भयो होइन। संजोगले खगेन्द्र सौराला चाहिँ आउनुभयो, तर प्रदीप दाई फेरि त्यतिखेर दिल्ली पुग्नु हिँड्नुभयो, त्यही दिन बिहान हिँडिहाल्नुभयो, अनि त्यहाँ भेट्नु। तर पछि उहाँहरूसँग दोस्ती भयो। तर जब कति दोस्ती भयो थाहा छ, जब खिलराज रेग्मी नै प्रधानमन्त्री भयो नि, त्यस पछाडि बोल्ती बन्द भयो कसको त भन्दा खगेन्द्र सौरालाको। अनि खगेन्द्र सौरालाको बोल्ती बन्द हो किन जवाब हुन्छ नि तपाईँ एउटा पुष्पा 2 भन्ने फिल्म छ नि, मुख्यमन्त्रीसँग फोटो खिचेर लगाएर मुख्यमन्त्री चेन्ज गर्दा जस्तो, त्यो लेखलाई खगेन्द्र सौराला कान्तिपुरको लेखलाई प्रदीप गिरी भनेको मैले चिनेको प्रदीप गिरी कुनै पाखण्डले भनेको हो भन्ने कुरालाई देखाउनको लागि उहाँले खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाइदिनु भयो।
खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएको प्रदीप गिरीले?
प्रदीप गिरीले हो त नि, पक्का प्रदीप गिरीको सिफारिसमा भएको माथि इन्डियाबाट गरेको।
पक्का हो?
अरू दमना ढुङ्गालाई बनाउनु खोज्दै हुन्थ्यो उहाँले, भित्री कुरा तपाईँलाई भन्नु, दमना ढुङ्गालाई बनाउनु भनेर, तर यहाँ धेरैले विरोध गरे फेरि होइन। त्यस पछाडि विकल्प धेरै थियो क्या त्यो। अब यो कुराहरू हेरिसकेपछि देश भनेको त्यस्तै कुनै डिजाइन कसैले गरे बिचरा त्यो पत्रकार बिचरा त्यहाँ क्रस चेकमा फसेन, गर्न सके, त्यति नै कुरा हो, रियालिटी कुरा यो हो।
अरूको डिजाइनमा उनी फसे। nepalpen.com भन्ने एउटा सूचना विभागमा सूचीकृत भएकै तपाईँको अनलाइनमा एउटा समाचार आयो, प्रधान न्यायाधीश र पूर्व राजा ज्ञानेन्द्र शाहबीच गोप्य भेटघाट भनेर होइन। तपाईँले भन्दै आउनुभएको थियो नि, यो चुनावभन्दा अगाडिदेखि तपाईँले निरन्तर भन्दै आउनुभएको थियो नागरिक सरकार अथवा खिलराज रेग्मी होइन भाग 2 को बारेमा चाहिँ कुरा गर्दै आउनुभएको थियो होइन। त्यो कुरालाई नै संक्षेपमा पूर्व राजा ज्ञानेन्द्र शाह र प्रधान न्यायाधीशको भेटघाटलाई लिएर त्यसको सार संक्षेप चाहिँ खिलराज रेग्मी पार्ट 2 हो भनेर लेखेको थियो। तर आज बिहान तपाईँको उनीहरू विरुद्ध अदालतको मानहानीमा मुद्दा चल्यो त्यही अनलाइन विरुद्ध, र उनीहरूले त्यो समाचार पनि हटाए होइन। अब तपाईँलाई सोध्न खोजेको प्रश्न चाहिँ के भने यो समाचार साँच्चीकै फेक हो कि डराएर उहाँहरूले हटाए कि होइन, के हो सर? अलिक बुझ्दै बुझिनँ कि मैले।
अब कस्तो छ भने नि, समाचार भन्ने कुरा कहिलेकाहीँ के हुन्छ भनेदेखि गोप्य गरेको हुन्छ नि। जस्तै तपाईँ राजा ज्ञानेन्द्रले खिचडो चढाउन जाँदाखेरि त्यता त्यतै गएर मोदीसँग पनि भेट्यो भने त हो नि त,
भेटेकै हो,
तर इन्डिया कुनै मिडियाले लेखेको त लेखेन नि त, कसैले लेखेन होइन, हुनसक्छ कहिलेकाहीँ गोप्य पनि भेट हुनसक्छ।
कसैले लेखेको छैन, त्यस्तो गोप्य हुनै सक्दैन भन्छन्। अनि
तपाईँले त्यो खिचडो चढाएको एरियाभन्दा बाहिर मोदीलाई भेट्ने ठाउँ अर्को ठाउँमा गाडीहरू लस्कर लगाएर गएको जुन कथाहरू आएको छ नि, त्यसले गर्दा उनले चाहिँ भेटेकै हुन् भन्ने छ। तर कतिपय कुरा के हो, राष्ट्रियताको लागि कतिपय मिडियाहरूले न्युज लेख्दैनन्। हेर्नुहोस्, राष्ट्रियताको मामलामा दह्रो छ इन्डिया, एक भइदिन्छन् हेर्नु ठ्याक्क। तर नेपालीहरू के छ भनेदेखि अन्दाजको भरमा त्यहाँ के गयो भन्ने बित्तिकै उसले लेखिदियो। हेर्नुहोस्, अब यसले के गर्यो भने के हो त भनेर जवाफ दिनुपर्ने स्थिति बनाइदियो नि त। अब सरकारलाई जवाफ दिनुपर्ने भयो, किनभने तपाईँ होइन, अब तपाईँ होइन, अब भेटघाट त के भने भेटघाट जसले पनि जोसँग गर्न सक्छ
अनि के साँच्चीकै गएकै हो त? भेटघाट चाहिँ भएको हो कि तपाईँले भन्नुहोस् न। त्यो त सक्छ, तर बहालवाला प्रधान न्यायाधीश र पूर्व राजासँग सम्बन्ध के त, यो बारेमा तपाईँले खुलाइदिनु पऱ्यो कि
होइन। तपाईँले यसो हो, तपाईँको उहाँको घर उदयपुर हो, प्रधान न्यायाधीशको घर
हो र? प्रकाशमान सिंह राउतको घर।
हो त, उहाँको घर पहिले उदयपुर हो, सोध्नुहोस् होइन।
ए
उदयपुरको राउतहरू अहिले कुन कुन पार्टीमा हुनुहुन्छ सोध्नुहोस् पहिले त्यहाँनिर। उहाँको दाजुभाइहरू, उहाँको परिवारहरू कुन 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 उसमा हुनुहुन्छ भनेर हेर्नुहोस् क्या ब्याकग्राउन्ड तपाईँले। त्यसो हेरेपछि
नेपाली काङ्ग्रेस निकट भनिरहेछन् नि त।
त्यही त। अब तर नेपाली काङ्ग्रेस निकट, सबै नेपाली काङ्ग्रेस निकट हुनुहुन्छ। नेपाली काङ्ग्रेस निकटभित्रको पनि अहिले के छ तपाईँले हेर्नु भने डाक्टर डिला सङ्ग्रौलाले त हिन्दू धर्म चाहिन्छ भने सिग्नेचर गरेकी छिन्, सांसद त हुन् नि त तपाईँले हेर्नुभयो। शङ्कर भण्डारीले त हिन्दू धर्म चाहिन्छ भनेर 1000 के अरे महासभा सदस्यको निवेदन हालेका छन्। यो फरक कुरा होइन त भन्नु त। त्यसले गर्दा के भन्छ, कुनै व्यक्तिगत रिलेसनले गर्दा कुनै कुनै कुरामा कुनै कुनै मुद्दाको प्रसङ्गमा केही कुरा गर्नलाई बुझ्नलाई बोलाएर कुराकानी गरेको पनि हुनसक्छ होइन।
ए कुनै मुद्दाको सिलसिलामा त्यसरी कसरी कुनै मुद्दाको सिलसिलामा त्यसरी कहाँ भेट्न मिल्छ र सर?
कुनै मुद्दाको सिलसिलामा कुनै कुरा बुझ्नको लागि के हुन्छ भनेर होइन, तपाईँले होइन उसलाई आफूलाई यसो हो क्या, तपाईँले उहाँले हेर्ने मुद्दा भयो भने भेट्न मिल्ने नमिल्ने हुन्छ।
कहिले पनि त।
जस्तो तपाईँले एउटा कुरा बताइदिन्छु, जस्तै पहिले पहिले राजाले सल्लाह लिन्थे लिँदैन थिए, राजा वीरेन्द्रले धेरै पटक सल्लाह लिएको अदालतसँग त नजिर छ नि त, घटना छ नि तपाईँले हेर्नुभयो भने। अब त्यसै गरी उनले पनि राजा त अहिले उनी आफूलाई राजा भन्छन्, तर जनता संविधानमा राजा भन्ने छैन होइन, अरूले पूर्व राजा भन्छन् पार्टीको मान्छेहरूले। तर हामीले एउटा कुरा उठाएको थियो नि, तपाईँलाई थाहा छ नि, कृष्ण सिटौला संविधान सभाको सदस्य नै थिएनन्, गृहमन्त्री मात्रै थिए। जो भोटरै होइन, जसले संविधान सभामा भोट हाल्न पाउँदैन, ऊ प्रस्तावक र समर्थक भएको लिगल हुन्छ कि हुँदैन त मुद्दा? सुन्नुहोस् तपाईँले के भन्छ नि, वकिलहरूको चुनाव भयो भने प्रस्तावक र समर्थक को बस्छ भन्दाखेरि पत्रकार महासङ्घको चुनाव भयो भने प्रस्तावक समर्थक को बस्छ भन्दाखेरि जो पत्रकार महासङ्घको सदस्य छ ऊ मात्रै प्रस्तावक अथवा समर्थक बस्न पाउँछ। तर यहाँ के छ, गृहमन्त्री कृष्ण सिटौला प्रस्तावक भएर राज संस्थाको अन्त्य गरिएको छ। अब त्यो हो त नि, तपाईँलाई थाहा छैन त नि।
ए प्रस्तावकै कृष्ण सिटौला?
उनी त्यतिखेर कृष्ण सिटौला अब उनीहरूको लजिक के छ भने सरकारको सदस्य भएपछि दर्ता गर्न पाउँछ, प्रस्ताव हुन पाउँछ भन्ने छ, तर भोटर चाहिँ होइन नि त, ऊ भोटर त होइन। अरू ठाउँमा चाहिँ भोटरले मात्रै प्रस्तावक हुन पाउने, त्यहाँ चाहिँ भनेर के छ त त्यस्तो खालको व्यवस्था भनेर त्यसो कुनै क्लु भेटिन्छ कि भनेर तपाईँले रत्नकमल वैद्यजीसँग अथवा शास्त्रदत्त पन्तसँग उनीहरूसँग हाम्रो डायलग हुँदाखेरि मैले यो कुरा उठाउन खोजेको हो। तर राजाले इनिसिएटिभ लिनु पऱ्यो नि त पहिले त। हाम्रो एकजना वरिष्ठ वकिल साहबहरू हुनुहुन्छ, उहाँले यो मुद्दा म उठाएर लान तयार छु, तर यो दरबारबाट मैले हिन्ट पाउनु पऱ्यो भन्नुभएको थियो क्या त्यतिखेर। यो मुद्दा उठाउन म तयार छु होइन, तर दरबारबाट मैले हिन्ट पाउनु पऱ्यो नि भन्दा के भयो थाहा छ? ए त्यस्तो हो र थाहै छैन कतिलाई त, हेर्नुहोस् है। अनि दरबारबाट हिन्ट नपाएकोले अनि उहाँ ब्याक हुनुभयो, गर्नु भएन। दरबारनिर लाने मान्छे धेरैसँग सम्पर्क गऱ्यो हामीले। रमा सिंहले भने म दरबारको नजिक छु भनेर, रमा सिंहले पनि त वकिल साहब जानुभयो हेर्नुहोस् होइन। अब त्यसो भइसक्यो भने सबैजना जान खोजे हेर्नुहोस्, तर कसैले पनि त्यो कुरा ल्याउन सकेन।
हजुर।
त्यसबाट त्यहाँ छोडिदिनु भनेर छोडिदिनु भयो। तर कतैबाट त्यो कुरा त्यहाँ फेरि राजनीति पुगेको हो कि होइन, राजनीति पुगेको हो कि, अनि त्यसो के हो त भनेर प्रधान न्यायाधीशलाई फोन गरेको होला, बोलाउनु भनेको होला। जसरी दुर्गा प्रसाईले राजालाई भेटे भने नि, अनि राजाले के भने त, मलाई त होइन मेरो कर्मचारीलाई भेटे कि भन्ने भने नि राजाले त। त्यस्तै राजाको सन्देशको कुरा गर्नलाई उनले अरू कोहीसँग राजाको प्रतिनिधिसँग भेटेको होलान्। अब गफ दिने राजा भए त ठुलो छन्, फेरि राजासँगै भेट्यो भने गफ दियो होलान्। अनि पत्रकारलाई बेकुफ बनाए। त्यो त हाम्रो राजन के अरे हाम्रो राजेन्द्र दाहाल सर हुन्छ नि गुरु, हाम्रो पनि गुरु, तपाईँहरूको पनि गुरु, फिचर पढाउनुहुन्छ, उहाँले एउटा कथा सुनाउनुहुन्छ क्या, ब्यालेन्स मिलाउनु पर्दा अथवा सत्य कुरा डबल क्रस गर्नुपर्छ भन्ने हुन्छ क्या। अब डबल क्रस भने के त भन्दाखेरि एउटा मेन राम्रो मिडियाको एउटा रिपोर्टर थियो अरे के इन्डियामा, अनि उसको ससुरा ज्वाइँको घर आएको थियो अरे। अनि उसले के भन्दाखेरि म बाटोमा त 40-50 जना त्यो विद्रोहीहरूले मान्छे मारिदिएको त मैले देखेर आएँ भनेछ। ससुराले भने पत्याउनु पऱ्यो नि भनेर उर्पालो हतपत न्युज लेखेर पठाएछ हेर्नुहोस् है। ससुराले नपत्याए हुन्छ। अनि त्यो न्युज छापियो। भोलिपल्ट त सशस्त्र विद्रोहीहरू सब घेर्न आएको थियो क्या पत्रिकाको अफिस। अनि ऊ गएको अरे, ऊ त मक्ख परेर पुरा मैले राम्रो न्युज ल्याएँ भनेर गएको अरे। अनि सम्पादक पर्खिरहेको थियो नि त उसलाई। अनि तपाईँले के आधारमा लेख्नुभयो भन्दाखेरि मेरो ससुराले भनेको अनिखेर मलाई विश्वास हुन्छ, ससुराले नपत्याउनु भने भनेको अरे। यो मान्छे घेर्न आएको छन्, केही घटनै भएको छैन भन्दैछन्, तपाईँ एकपल्ट ससुरासँग बुझ्नुहोस् गएर अनि आउनुहोस् भनेर। अनि त उहाँलाई म ससुरासँग बुझ्न पठाउँछु, तपाईँहरू बस्दै गर्नुहोस् भनेर त्यो सशस्त्र समूहको मान्छेहरूलाई अफिसमा, नत्र अनि त्यसरी ऊ अफिस जानु के अरे हौसिएर जानुभयो ससुरा बाजे, लु हेर्नुहोस् त तपाईँले भनेको मैले लेखिदिएँ, अहिले त त्यहाँ पो पुलिसहरू उयोहरू पो आएको छ क्या, सशस्त्र समूह मान्छेहरू पो आएको छ, भूमिगत मान्छेहरू भनेपछि मार्ने मान्छेहरू नै आएको होइन भनेर के हो त भन्दाखेरि अनि ससुराले के भन्नु थाहा छ, मैले त बसमा कुरा गर्दै आउँदाखेरि यात्रा गर्दाखेरि कुरा गर्दै सुनेको हो भनेर त्यहाँबाट उसले अर्काले भन्ने गरेर सुनेको रहेछ, उसले आफैले देखे जस्तो गरेर व्याख्या गरेर के। त्यस्तो पनि हुनसक्छ नि मिडियामा त। कहिलेकाहीँ के हुन्छ भने परिबन्ध हुन्छ नि, ए नमार नमार भन्दाखेरि एउटा छ नि, तपाईँले परिबन्ध भन्ने कथा पढ्नुभएको छ नि त, साँझमा बाटोमा गोरेटो बाटो मान्छे हिँड्नुहुन्छ, भित्र कोठामा चाहिँ ए नमार नमार भन्ने हुन्छ, ए नमार नमार भनेर सुन्छ। अनि त्यो भोलिपल्ट बिहान त्यो घरमा एउटा मान्छे मर्छ के, अनि नमार नमार मैले सुनेकै हो भन्छ क्या त्यहाँबाट। भनेपछि यहाँभित्र बस्ने को त्यसैले मारेको भन्ने भयो होइन। तर अब के छ भनेदेखि त्यो चाहिँ उसले नमार नमार भनेको चाहिँ एउटा किरालाई नमार भनेको रहेछ क्या त्योभित्र चाहिँ, एउटा किरालाई नमार नमार त सुन्नेले के हो, नमार नमार भन्दाखेरि मान्छेले मारेको हो त्यसले भनेर बयान दिए।
ए
यस्तो कहिलेकाहीँ परिबन्धमा पर्न सकिन्छ। त्यसैले उनीहरूले भेटेको हो कि होइन भन्ने कुरा अहिले मैले पत्रकारिताको त टुल्सबाट मान्छेलाई सोधेको छैन, तर तपाईँले एक हप्ता टाइम दिनुभयो भने भेटेको हो कि पत्ता लगाउन सकिन्छ क्या, किनभनेदेखि उहाँले काहीँ न काहीँ कुरा गरेको हुनसक्छ।
त्यही त डाक्टर साहबले त्यो कुरा पत्ता लगाइदिनु पऱ्यो क्या। अब धेरै जनताको चासो छ होइन, भेटघाट किन भयो, भेटघाट भएको हो कि होइन। अब फेरि धेरै कुरा हामीले गऱ्यो भने आजकल त मानहानि लगाइहाल्ने चलन छ होइन, थुनाम पनि राखिहाल्ने चलन छ, फेरि फ्याट्टा बोल्न नि भएन आजकल त एभिडेन्स बिना होइन। तपाईँले भने जस्तै कि होइन, अब अलिक समय पछाडि यसको क्रस भेरिफिकेसन पक्कै पनि हुन्छ।
त्यही त त्यतिखेर उनीहरूले पनि क्रस चेक गरेर गर्नु पर्थ्यो, ब्यालेन्स मिलाउनु। उहाँको भनाइ जस्तो तपाईँले हेर्नुभयो भने हाम्रो चन्द्र भण्डारीको एउटा न्युज आउन आँटेको थियो नि त एकपटक, त्यस्तै तपाईँ अब न्युजको बारेमा नभनौँ, तर चन्द्र भण्डारीको न्युज आउँदा एकजना मलाई पत्रकारले सोध्नुभयो, मैले के भने नि अहिले जबसम्म ब्यालेन्स एबिसी भन्ने पत्रकारितामा हुन्छ, जसमाथि आरोप लागेको छ उसको पनि भनाइ चाहिन्छ, बरु 2 दिन ढिलो हाल्नु होला, तर चन्द्र भण्डारीको पनि इन्टरभ्यू लिएर मात्रै हाल्नु होला है भनेको थिएँ। तर त्यही दिन चन्द्र भण्डारी बिचराको घटना होइन, ग्यास पड्केर त्यो घटना भयो, त्यसो त्यो छामसुममा भयो।
ग्यास पड्क्यो।
तर त्यतिखेर मैले दिने सुझाव त त्यही नै थियो, एउटा पत्रकारको दृष्टिकोणले चन्द्र भण्डारीको ब्यालेन्स नमिलाई नहाल्नु भन्नु मैले भन्नु पर्थ्यो, त्यो कुरा उहाँहरूले मानिदिनु भयो। तर त्यो दिन राति नै त्यो घटना भइसकेपछि त्यो कुरा अर्कोतिर मोडियो होइन। मैले त्यही भएर के भने कहिलेकाहीँ के हुन्छ भने त्यो मान्छेले पनि यदि मलाई सोधेको भए त म त्यही भन्थेँ, ब्यालेन्स मिलाउनुहोस् है, किन सम्भव छ नि उहाँसँग क्वेसन सोधेर पठायो भने उहाँले फेरि यसो थाहा छ, उहाँसँग सोधेर पठाएर नि उहाँले चाहिँ यो के झुटो भएको मलाई थाहा नभएको बताउनु भयो भनेर त्यो हालिदिएको भए फेरि मुद्दा लाग्ने थिएन नि। फेरि
त्यो हालिदिएको भए लाग्दैन।
ब्यालेन्स मिलाएको छ भने सक्यो भने त मान्छेले एउटा स्रोतले भन, उहाँले होइन भन्नु सक्यो त। ब्यालेन्स उहाँसँग सोधेको भए त जवाब दिए अनि हुन्छ, सोध्दै नसोधिकन गर्नु हुँदैन क्या त्यस्तो कुराहरू
ए क्रस भेरिफाई भएन।
भएन।
ल हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।